तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु सूर्य ग्रहणको विषयवस्तु हो। 2082 साल असोज महिनाको 5 गतेका दिन, असोज 5 गते आइतबारका दिन, जुन दिन 16 श्राद्धको अन्तिम दिन, पितृ विसर्जन औँसीको दिन अथवा भनौँ जमरे औँसीको दिन सूर्य ग्रहण लाग्दैछ। विश्वका यी 4 स्थानमा भने सूतक पनि लाग्छ, ग्रहण पनि लाग्छ र ग्रहण पनि बार्नुपर्ने अवस्था रहन्छ। यी 4 स्थान कुन कुन हुन् त विश्वका, जुन स्थानमा चाहिँ ग्रहणले प्रभाव पार्छ, त्यो विषयको चर्चा आज तपाईलाई गर्दैछु। विशेष त तपाई विश्वको यी कुनाहरूमा हुनुहुन्छ, जस्तो न्युजिल्यान्डमा हुनुहुन्छ, यसैगरी पूर्वी अस्ट्रेलियामा हुनुहुन्छ, यसैगरी प्रशान्त महासागरको आसपासमा हुनुहुन्छ अथवा अन्टार्क्टिकाको आसपासमा हुनुहुन्छ भने तपाईका लागि यो ग्रहणले प्रभाव पार्ने खालको अवस्था रहन्छ। होइन भने यो ग्रहणले विशेष त दक्षिण एसियाली मुलुकमा असर पार्दैन, जस्तो कि नेपाल, भारत, श्रीलङ्का, बङ्गलादेश जस्ता देशहरूमा कुनै पनि प्रकृतिको यो ग्रहणले असर पार्दैन। अब यति भनिसकेपछि तपाईले के बुझ्नु पर्यो भने यो ग्रहण हामी नेपालमा बस्नेले बारिरहनु पर्ने अवस्था अथवा ग्रहण बार्नु पर्ने खालको अवस्था रहँदैन। नेपाल, भारत लगायतका यी दक्षिण एसियाली देशहरूमा हामी छौँ भने बारिरहनु पर्ने खालको अवस्था रहेन। विश्वका यी 4 स्थानहरू जुन मैले अघि बताएको छु ती स्थानमा भने ग्रहणले प्रभाव पार्छ मित्र। त्यो कारणले गर्दा तपाईले बार्नुपर्छ। यदि हामी नेपाली यी स्थानहरूमा छौँ, जस्तो न्युजिल्यान्डमा छौँ भने अवश्य पनि बार्नु पर्यो, पूर्वी अस्ट्रेलियामा छौँ भने बार्नु पर्यो, अन्टार्क्टिकामा छौँ भने बार्नु पर्यो, यसै गरी प्रशान्त महासागरको आसपासमा छौँ भने बार्नु पर्यो, होइन भने बार्नु पर्दैन। यो खण्डग्रास सूर्यग्रहण हो। नेपाली समयअनुसार सुरु कतिखेर हुन्छ त भन्दा नेपाली समयअनुसार रातिको 11 बजेर 14 मिनटबाट सुरु हुन्छ ग्रहण र यसै गरी समाप्त हुन्छ बिहानको 3 बजेर 38 मिनटमा। भन्नुको अर्थ त रातको सूर्यग्रहण भइसकेपछि हाम्रो यो रातिको समय सूर्य देखिने अवस्था रहेन भनेपछि हामीलाई कुनै प्रकृतिको असर पार्दैन। बुझ्नु होला है। यतिखेर जुन देशहरूमा चाहिँ दिउँसो भइरहेको हुन्छ, बिहान भइरहेको हुन्छ, सूर्य देखिरहेको अवस्था हुन्छ भने ती देशहरूमा असर पार्ने हो। विशेष असर पार्ने देशहरू यी 4 स्थानहरू मैले तपाईँका लागि चर्चा गरेको छु। त्यो कारणले गर्दा कुन राशिलाई कस्तो छ, के प्रभाव पार्छ, गर्भिणी महिलाले के कुरामा ध्यान दिने, यी सन्दर्भहरू रहँदैनन् मित्र। किनभने प्रभाव पार्ने भइदिएको भएदेखि यी सन्दर्भहरू बस्नुपर्ने कुराहरू रहन्थ्यो। प्रभाव नपार्ने भएको कारणले यो विषयमा तपाईले धेरै चिन्ता गर्नु पर्दैन। जानकारीका लागि यो भिडियो मैले निर्माण गरेको छु। तर घरैमा बसेर केही उपायको प्रयोग गर्नुभयो भने अवश्य पनि त्यो उपायले पनि काम गर्छ मित्र, बुझ्नु होला है त। विशेष मैले भनेको छु रातको 11 बजेर 14 मिनट पछाडि ग्रहण लाग्छ। नेपालमा त असर गर्दैन, तर पनि तपाईँ नेपालमै बसेर पनि केही उपाय गर्नुहुन्छ भने उपायले काम गर्छ। तपाईले केही चिज छुट्याउनुहोस्, भोलिपल्ट दान दिन्छु भनेर, जस्तो आइतबारको राति 11 बजेर 14 मिनट पछाडि केही दानका लागि भनेर सामग्रीहरू छुट्याउन सक्नुहुन्छ, जसले साँच्चै नै दान कुनै पनि समयमा दिनु उत्तम हुन्छ। अझ यो ग्रहण परेको समयमा तपाईले छुट्याएर राखेको चिज भोलिपल्ट दान दिनु सर्वाधिक उत्तम हुन्छ। अब रात्रिकालीन समय छ, ग्रहण लागेकै बेलामा दिन्छु भन्ने अवस्था त रहेन। अथवा अघि मैले भनेका देशहरूमा, मैले भनेका ठाउँहरूमा हुनुहुन्छ भने त अझ प्रभावकारी हुन्छ, किनभने त्यहाँ त ग्रहणले प्रभाव पारिरहेको हुन्छ। नेपालमै हुनुहुन्छ, भारतमा हुनुहुन्छ अथवा कुनै पनि राष्ट्रमा हुनुहुन्छ, यो समयमा तपाईले केही चिज छुट्याउनुहोस्, जस्तै कि नुन। बुझ्नु होला है, नुनको कर्जा लाग्छ भन्छौँ नि हामी, हो। अब नुन तपाईले छुट्याउनुहोस्, दीन दुखी गरिबलाई दान दिन्छु भनेर, र भोलिपल्ट दान दिनुहोस्, अवश्य पनि उत्तम फल प्राप्ति हुन्छ। यो आइतबारको रात छ, भोलिपल्ट सोमबार। त्यो कारणले गर्दा चामल छुट्याउनुहोस् दान दिनका लागि, सर्वाधिक उत्तम हुन जान्छ। बुझ्नु होला है, चामल अथवा नुन दानका लागि छुट्याउनुहोस् र भोलिपल्ट दान दिनुहोस्। तपाईँ विश्वको कुनै पनि कुनामा भए पनि यसले प्रभाव तपाईँको जीवनमा अत्याधिक उत्तम दिन्छ। किनभने हामीले कसैका लागि दान दिनु भनेको यो सत्कर्म, पुण्य कर्म अन्तर्गत पर्दछ, जुन पुण्यले तपाईको भावी सन्ततिका लागि पनि काम गर्छ भने विशेष तपाईका लागि पनि काम गर्छ। बुझ्नु होला है त। तपाईले दानका लागि यी चिज छुट्याउनुहोस्। यसै गरी अझ सकिन्छ भने एउटा प्रयोग अवश्य पनि गर्नुहोस्, एउटा चाँदीको अथवा स्टिलको ग्लास होस्, चाँदीको अथवा स्टिलको ग्लास होस्, नउमालेको दुध भरी राख्नुहोस् तपाईँको सिरानीको आसपास है, तल भुइँमै राख्दा पनि हुन्छ, जे होस् तपाईँको टाउकोतिर परोस्, राख्नुहोस्। र भोलिपल्ट बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान आदिले निवृत्त भएर बरको रुख मुनि लगेर त्यो दुधलाई अर्पण गरिदिनुहोस्, चढाइदिनुहोस् र त्यो बरको रुखलाई 7 परिक्रमा गर्नुहोस् र घर फर्केर आउनुहोस्। यो उपाय गरिरहँदा बाटोमा भेटिएका मानिसहरूसँग बोल्ने, केही खाने कर्म चाहिँ नगर्नुहोला। घर आएर हात गोडा पखालेर बल्ल केही खानुहोस्। यो उपाय तपाईँले गर्नुहुन्छ भने अवश्य पनि उत्तम फल प्राप्ति भएर जान्छ। किनभने भोलिपल्टको बिहान सोमबारको बिहान छ, त्यो कारणबाट मैले चामल दान दिनुहोस् भने, किनभने चामल चन्द्रमासँग सम्बन्धित चिज हो, ग्रहणको लागि भनेर छुट्याएर राख्नु भएको छ र सोमबारको दिन दिन दुखी गरिबलाई दिँदै हुनुहुन्छ। अनि यसै गरेर एक ग्लास दुध राख्नु भएको छ, त्यो चाँदीको ग्लासमा भए पनि भयो, स्टिलको ग्लासमा भए पनि भयो, त्यो चन्द्रमाको चिज हो। अनि भोलिपल्ट सोमबार छ, तपाईँ लगेर बरको वृक्ष मुनि अर्पण गर्दै हुनुहुन्छ, चढाउँदै हुनुहुन्छ र बरलाई 7 परिक्रमा गर्दै हुनुहुन्छ। अवश्य पनि चन्द्रमा मजबुत हुन्छ। चन्द्रमा मजबुत भएपछि मन मजबुत हुन्छ। जब मन मजबुत हुन्छ तब एन्जाइटी, डिप्रेसन, डाहा, औडाहा, छटपटी, खटपटी जस्ता मनका समस्याहरू हरण भएर जान्छन्। मनमा सुख समृद्धि प्राप्ति हुन्छ। जब मनमा सुख समृद्धि प्राप्त हुन्छ तपाईमा केही ऊर्जा आउँछ। नकारात्मक ऊर्जा जबसम्म मनमा हुन्छ तपाईमा एन्जाइटी जस्तो चिज बसिरहेको हुन्छ। सकारात्मक ऊर्जाका लागि यो प्रयोग गर्नुभयो भने अवश्य पनि उन्नति र प्रगति गराउँछ मित्र, बुझ्नुहोला। त्यसै कारणले मैले यो विषय र वस्तु आज राखेको छु र भोलिपल्ट सोमबारको बिहान अझ राम्रो उपाय के त भन्दा बेलुका तपाईसँग केरा छ भने केरा छुट्याएर राख्नुहोस्, बुझ्नुहोला है, केरा छुट्याएर राख्नुहोस् भोलि गौ माताका लागि भनेर। र भोलिपल्टको दिन बिहान सोमबारको दिन लगेर गौ मातालाई केरा खुवाउनुहोस्। माता लक्ष्मीको कृपा वर्षिन्छ, चन्द्रदेवको कृपा वर्षिन्छ, भोले बाबाको कृपा वर्षिन्छ। यी मध्ये कुनै एक उपाय हामीले अवश्य पनि गरौँ र यो ग्रहणले कुनै प्रभाव हामीलाई नेपाल भारतमा बसिरहँदा, दक्षिण एसियामा बसिरहँदा प्रभाव पार्दैन। केही सीमित देशहरू छन्, ती सीमित देशहरूमा हुनुहुन्छ भने मात्रै प्रभाव पार्ने हो। केही उपायहरू दिएको छु, त्यो उपायहरू तपाईँ गर्न सक्नुहुन्छ। र सूचना दिनुपर्दा यही असोज 5 गतेका दिन जमरे औँसी, विशेष त हामी पितृ विसर्जन औँसी पनि भन्ने गर्दछौँ। यो दिन पशुपति मन्दिर परिसरमा हामी गर्दैछौँ पितृदोष शान्ति। तपाईँको जन्मकुण्डलीमा पितृदोष देखिएको छ अथवा वास्तवमै कुल खानदानमा, तपाईँको कुलमा, तपाईँको परिवारभित्र कसैको अकाल मृत्यु भएको छ, यस्तो खालको अवस्था, अथवा साँच्चै नै सपनामा नराम्रा सपनाहरू देखिरहनु भएको छ, पितृहरू असन्तुष्ट भएको, पितृ रोएको, पितृले बोलाएको, पितृले केही भएको यस्तो सपना देखिरहनु भएको छ, अथवा घरमै खाने बेलामा झगडा हुन्छ, यस्ता खालका परिस्थितिहरू छन्, कामहरू बार बार रोकिन्छन्, पैसाको अभाव, गरिबी, तनाव यावत सन्दर्भहरू पितृदोषका सन्दर्भहरू हुन्। त्यो कारणबाट यो विशेष तिथिमा हामी गर्दैछौँ पशुपति मन्दिर परिसरमा पितृदोष शान्ति। तपाईँको पनि जन्मकुण्डलीमा अथवा यस्ता प्रकृतिका घटनाक्रमहरू तपाईँको जीवनमा भइरहेका छन् भने पितृदोष निवारणका लागि सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिइएको छ मित्र, है त। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।